दर्शकबिन हेर्नुहोस् त, आफ्नै घर वरिपरि यस्तो तरिकाले बोडीहरू तरकारीहरू लाउन सकिन्छ। अनि यो बोडी तरकारीहरूलाई चाहिँ हेर्नुहोस् त कस्तो मजाले यो भर्याङ जस्तो बनाएर जालीमा टक्क राखिदिएको छ। यो जाली मार्फत चाहिँ यो तरकारीका मुन्टाहरू चाहिँ यसरी जान्छ। हेर्नुहोस् न, त्यहाँनिर मुन्टा यसरी चट्ट चट्ट काटिदिएको छ। यो चाहिँ अझ मौलाएर जाओस् भनेर चाहिँ यसरी काटिदिएको छ। यो तरिका चाहिँ यस्तो एकदम दामी तरिका रहेछ। हाम्रो नेपालतिर चाहिँ मुन्टा छुनु हुँदैन, गट्टा कुहिन्छ, के के र जाति के के र जाति भन्छ होइन। तर विशेष गरिकन खास चाहिँ तरकारीहरूलाई चाहिँ यसरी चलाएर यसरी चाहिँ मुन्टाहरू चिमटेर अनि के के पातहरू काटिदिएर नराम्रो पातहरू फालिदिएर हुन्छ। यस्ता कुराहरू गरेर चाहिँ एकदम राम्रो हुन्छ। ल हेर्नुहोस्, यहाँनिर बिचैमा यस्तो काटिदिएको छ। अनि यो चाहिँ अब के के हुन्छ त, एकदम राम्रो भएर मौलाएर जानेछ, राम्रोसँग फल्ने रहेछ। जे कुरालाई पनि घचघच्याउने, चलाउने, यताउता गर्ने गर्नु पर्दो रहेछ क्या। हरेक कुरामा हेर्नुहोस् न, विचार गर्नुहोस् न, हरेक कुरामा चाहिँ घचघच्याउनै पर्ने रहेछ क्या। आगो पनि नघचघच्याइकन बोल्दैन भन्छ नि, हो त्यस्तै नै घचघच्याउनै पर्ने रहेछ। जे कुरा पनि घचघच्याउनु।